Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा आबद्ध भएर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी र साथसाथै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताको कुराकानीहरू पनि हामी सेयर गर्ने गर्छौँ कार्यक्रम चिया गफमा। र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ भन्ने विषयमा म एकैछिनमा जानकारी दिनेछु र अलिकति क्लु दिइहाल्नु मन लाग्यो जसलाई चाहिँ अलिकति दाँत सम्बन्धी समस्याहरू छ होइन, दाँतलाई कसरी राम्रो बनाउने या केही समस्याहरूबाट गुज्रिरहनु भएको छ भने स्पेसल्ली त्यो विषयमा पनि रहेर आज हामी कुराकानी गर्नेछौँ। सो अहिलेको लागि भने हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन अन गर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ। वेल दर्शकवृन्द, अघि नै मैले तपाईँहरूलाई भनिसकेँ कि आजको गेस्ट एकदमै स्पेसल किन हुनुहुन्छ भन्दाखेरि चाहिँ आज जो जसको दाँतसँग समस्या छ, जो जसको दाँतको समस्या छ, जसले चाहिँ दाँतका धेरै समस्याहरूमा चाहिँ फेस गरिरहनु भएको छ अनि यो उपचारहरू कसरी गर्ने अथवा कहाँ जाने भनेर चाहिँ तपाईँहरू चिन्तित हुनुहुन्छ भने चाहिँ अब चिन्ता गर्नु पर्दैन, किनभने as long as you have money, पैसा छ भने चाहिँ तपाईँहरूले अब मेरो दाँत बिग्रियो, मेरो चाहिँ यो प्रब्लम आयो, यो समस्या भयो भने चिन्ता चाहिँ व्यक्त गर्नु पर्दैन। किनभनेदेखि चाहिँ अहिले यति धेरै हाई टेक्नोलोजी र हाइली क्वालिफाइड तपाईँको चाहिँ टेक्निसियनहरू, डक्टरहरू आइसक्नु भएको छ कि जसले चाहिँ तपाईँका ती दाँत सम्बन्धी हरेक समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुनेछ। र दाँतसँग सम्बन्धित र उहाँको जीवनको केही कुराहरू पनि हामी कोट्याउने प्रयास गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रोस्थोडोन्टिक्स, जसले चाहिँ स्पेसली नमिलेका दाँतहरूलाई मिलाउने, कसैको दाँतहरूमा चाहिँ चेन्जेस ल्याउनु छ, त्यसलाई चाहिँ अलिकति राम्रो सुन्दर बनाउनु छ, कृत्रिम दाँतहरू राख्न चाहिँ तपाईँहरूलाई मन छ भने चाहिँ डेफिनेटली उहाँसँग चाहिँ तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। र सँगसँगै उहाँ चाहिँ प्रोस्थोडोन्टिक्सको साथसाथै उहाँले चाहिँ अहिले चाहिँ एज अ एसोसिएट प्रोफेसर भएर पनि शिक्षा चाहिँ दिँदै आइरहनु भएको छ, शिक्षण पेसामा पनि उहाँ आबद्ध हुनुहुन्छ। सो ढिलो नगरिकन म यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु डाक्टर वर्षा घिमिरेज्यूलाई। वर्षाजी, स्वागत छ कार्यक्रम चिया गफमा।
नमस्ते सबैजनालाई।
अलराइट, हामी चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त। चेस। अहिलेको यो समस्या चाहिँ कस्तो छ भन्दाखेरि धेरैजनालाई अब राम्री हुनु सँगसँगै अब दाँतको लागि पनि मान्छेहरूले धेरै चिन्ता गर्ने भइसके होइन।
हजुर।
यो प्रोस्थोडोन्टिक्स भनेर चाहिँ अब अलिकति मान्छेले सुन्दाखेरि चाहिँ के होला जस्तो लाग्छ कि जसलाई चाहिँ अब यो समस्यासँग रिलेटेडहरूले चाहिँ यो कुरा फ्यामिलियर भइसके यो वर्डसँग। एक्चुअली प्रोस्थोडोन्टिक्स भनेर चाहिँ हामी कसलाई चिन्छौँ र यसको जस्तो यो पोजिसनमा रहेर चाहिँ तपाईँले कस्तो कस्तो किसिमको कामहरू गर्नुहुन्छ?
प्रोस्थोडोन्टिक्स भन्नाले चाहिँ अब हाम्रोमा चाहिँ ब्याचलर्स पढेपछि चाहिँ बिडिएस भनिन्छ, त्यो चाहिँ 5 इयर्समा हुन्छ भने त्यसपछि पनि अब जस्तै जेनरल मेडिसिन, जेनरल सर्जरी भए जस्तै गरेर हाम्रो डेन्टिस्ट्रीको पनि 9वटा चाहिँ भागहरू हुन्छ।
आहा आहा
त्यो मध्येमा एउटा हो प्रोस्थोडोन्टिक्स। अब त्यो भनेको चाहिँ कृत्रिम दन्तरोग विशेषज्ञ भनौँ न, हामी चाहिँ नक्कली दाँतको डक्टर परियो।
आहा
अनि सो हामीले चाहिँ स्पेसल्ली नराम्रो दाँतहरू बनाउने, त्यसलाई राम्रो बनाउने, अनि बुढाबुढीहरूको दाँत जुन चाहिँ मिसिङ छ त्योहरूलाई बनाउने, अनि एकदम खिएको, कतिजना हामीले कुरा गर्दा देख्छौँ नि खिएको दाँतहरू अलमोस्ट गिजाको लेभलमा गइसकेको हुन्छ, तिनीहरूलाई पनि हामीले मिलाएर फुल्ली एकदम वाइट टिथ चाहिँ बनाउन सक्छौँ।
आहा आहा है। जस्तो अब अहिले जस्तो जुन बेलामा तपाईँले पढ्नु भयो नि त्यतिखेर चाहिँ लाइक हुन्छ नि तपाईँले म चाहिँ अब डेन्टिस्ट नै पढ्छु भनेर त्यो आफै नै तपाईँले कल्पना गर्नुभएको थियो स्कुल एजदेखि नै कि अब अथवा अरूहरूले या फ्यामिली मेम्बरले तपाईँलाई चाहिँ इन्करेज गर्नुभयो कि तिमी चाहिँ डक्टर बन्नुपर्छ, डेन्टिस्ट बन्नुपर्छ भनेर?
एक्चुअलमा मेरो फर्स्ट चाहिँ मेरो पाइलट हुने थियो। अब यो चाहिँ मान्छेहरूलाई मात्रै थाहा हुन्छ, मेरो फ्यामिली मेम्बरहरूलाई।
पाइलट।
तर त्यो बेलामा नै अब पाइलट कोर्स चाहिँ नेपालमा नहुने, अनि प्लस अर्को रिजन चाहिँ अब फ्यामिलीबाट नि अब त्यो चाहिँ अलिकति गाह्रो सब्जेक्ट नै होला, बरु तिमी अरू नै केही लिग, डक्टर लिने या बिएससी नर्सिङ गर्ने भन्दा चाहिँ हुन्छ डेन्टिस्ट्री नै गर्ने भनेर नै मैले भनेको हो। प्लस यसमा चाहिँ मेरो दाईको धेरै ठुलो रोल छ भन्नुपर्छ।
है, अब तपाईँको दाई अब डक्टर रूपक घिमिरे होइन, अब कतिजनालाई थाहा छैन, इभन मलाई पनि थाहा थिएन, भर्खरै थाहा भयो होइन।
हजुर।
जस्तो रूपकजी आफै पनि अब उहाँ पनि भनौँ न हेयर ट्रान्सप्लान्ट गर्नुहुन्छ, एस्थेटिक डक्टर हुनुहुन्छ उहाँ पनि। अनि कस्तो छ भन्दाखेरि फ्यामिली चाहिँ मतलब दाई भइसकेपछि या आफूभन्दा सिनियर घरमा डक्टर भइसकेपछि उहाँबाट नै इन्सपायर हुनुभएको हो भने पछाडि
हो, त्यसले गर्दा इजी पनि भए, मेरो बिग इन्सपिरेसन नै घरमै हुनुहुन्छ।
भनेपछि आफ्नो दाईलाई नै बिग इन्सपिरेसन मान्नुहुन्छ।
हजुर हजुर।
अब तपाईँले भन्नुभयो नि पाइलट पढ्न त म बाहिर जानु पर्थ्यो, either US or South Africa or like Philippines, अब तिनवटा अप्सन हामीलाई छ स्पेसली नेपालीहरूलाई होइन।
हो हो।
तर पछि तपाईँको डेन्टिस्ट्री कम्प्लिट गर्न पनि त फेरि त फिलिपिन्स नै जानुभयो होइन?
पछि चाहिँ फेरि चेन्ज भयो। अब नेपालमा चाहिँ त्यो बेलामा एकदम फ्यु कलेज थियो, अनि फेरि वेट गर्नुपर्ने हुन्थ्यो, अनि वेट गर्दाखेरि अलिकति आफ्नो टाइम पनि जाने भएको भएर मैले चाहिँ इमिडिएटली नै ब्याचलर्स चाहिँ मेरो बङ्गलादेश हो, अनि ब्याचलर्स सकेपछि मैले 1 इयर आएर कान्तिपुर डेन्टलमै काम गरेँ डेन्टल सर्जन भएर।
आहा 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 ओके
त्यसपछि 1 इयरपछि मैले मास्टर्स गर्न गएँ, अनि आएर पनि म अहिले फेरि कान्तिपुर डेन्टलमा नै काम गर्छु, एसोसिएट प्रोफेसर।
आहा। अब अहिले चाहिँ एज अ एसोसिएट प्रोफेसर भएर काम गरिरहनु भएको छ।
हजुर।
कस्तो छ लाइक भविष्य? अब हामीले बुझ्दाखेरि पनि डेन्टिस्टको भविष्य चाहिँ राम्रै छ है नेपालमा, किनभने not only in Nepal, बाहिर पनि एकदमै एक्सपेन्सिभ छ होइन।
हजुर।
डेन्टिस्टहरूले चाहिँ राम्रै कमाउँछ। अब यो बिजनेसमा लाग्न सक्यो, यो पेसामा लाग्न सक्यो भन्ने चाहिँ छ भन्ने कुरा चाहिँ अब हामीले पनि सुनिरहेछौँ होइन। कस्तो छ भविष्य तपाईँले देख्दाखेरि एज अ डेन्टिस्ट भएर हेर्दाखेरि?
हामीले अब कम्पेयर गर्ने भनेको चाहिँ एमबिबिएस र बिडिएस हो। बिडिएस चाहिँ डेन्टिस्टको भयो।
आहा
अब एमबिबिएस गरिसकेपछि चाहिँ मैले चाहिँ एक्लैले केही गर्न सक्दिनँ, मैले मास्टर्स गर्नुपर्छ या कुनै हस्पिटलमा लिङ्क हुनुपर्छ भनेर भनिन्छ।
आहा
तर बिडिएस गरेपछि चाहिँ तपाईँले अरूकोमा गएर इमिडिएटली काम गर्न सक्नुहुन्छ, या म अरू कसैको अन्डरमा गर्दिनँ, म मेरो आफ्नै क्लिनिकल सेटअप गर्छु भने पनि इन्डिपेन्डेन्टली काम गर्न सकिन्छ।
अह, मतलब जस इन्कमको हिसाबबाट पनि तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ पढाइको सिलसिलामा त्यो अनुसारले त्यसको रिटर्न चाहिँ तपाईँ लिन सक्नुहुन्छ।
रिटर्न लिन सकिन्छ, plus it is a very easy time manage गर्न सकिन्छ। अब म यति बजेबाट यति बजीसम्म गर्छु, नाइट ड्युटी गर्दिनँ, यो सबै कुराहरू चाहिँ सजिलो छ।
आहा,
स्पेसल्ली फर फिमेलहरूको लागि चाहिँ म फ्यामिली पनि टाइम दिन्छु, मेरो काममा पनि दिन्छु भन्नेलाई एकदमै सजिलो।
डेन्टिस्ट पढ्न चाहिँ डेन्टिस्टको डक्टर हुन चाहिँ राम्रो, दाँतको डक्टर हुँदाखेरि चाहिँ फ्यामिली र तपाईँको प्रोफेसनलाई म्यानेज गर्न सजिलो छ, because अरू डक्टरहरूलाई चाहिँ गाह्रो छ नि त होइन, 24/7 काम गर्नुपर्ने।
डेन्टिस्ट पढ्न चाहिँ हजुर म्यानेज गर्न सकिन्छ। ओ नाइट ड्युटी हुँदैन, मेन उस भनेको नै नाइट ड्युटी हुँदैन,
ओ, सबभन्दा ब्युटी अफ this जब भनेको चाहिँ नाइट ड्युटी नहुने है।
नाइट ड्युटी हुँदैन।
अब जस तपाईँले भन्नुभयो कि पहिला पाइलट बन्ने रहर थियो तर म डक्टर भएँ, कहिलेकाहीँ रिग्रेट हुँदैन? जस्तो अब ओहो म त पाइलट पो बन्छु भन्ने सोचेको थिएँ होइन, कहाँ अब देश विदेश एक्सप्लोर गर्छु भने मान्छे फेरि यहाँ दाँत सफा गरेर बस्नु पऱ्यो, दाँत बनाएर बस्नु पऱ्यो भनेर कहिलेकाहीँ चाहिँ त्यो आफूले लिएको डिसिजनमा हुन्छ नि, यसो कहिलेकाहीँ एक्लै बस्दाखेरि चाहिँ त्यो रिग्रेट फिल हुन्छ कि हुँदैन?
त्यस्तो अहिले चाहिँ हुँदैन।
हुँदैन।
होइन, डेन्टिस्ट्री मलाई एकदम नै मनपर्छ। म आफू पर्सनल्ली पनि डेन्टिस्ट्री स्पेसल्ली प्रोस्थोडन्टिक्स चाहिँ मलाई एकदम नै मनपर्छ।
अह
अनि I love के बुढाबुढीहरूसँग काम गर्नु, स्पेसल्ली मेरो पेसेन्ट भनेकै 40-45 माथिको हुनुहुन्छ, अझै त्योभन्दा माथि मैले 96 इयर्सको पेसेन्टलाई पनि दाँत लगाइदिएको छु कि।
अह
अनि त्यही भएर मलाई बुढाबुढीसँग काम गर्ने मन लाग्ने भएर नि डेन्टिस्ट्री अनि प्रोस्थोडन्टिक्स एकदमै मनपर्छ। प्लस बाहिरतिर गएर दुर्गममा क्याम्पहरू गर्नेहरू पनि एकदमै धेरै जान्छु म। नेपाल गभर्मेन्टको चाहिँ बझाङमा भएको एउटा डेन्चर क्याम्प जुन चाहिँ आर्टिफिसियल टिथहरू लगाउनेमा नि मैले गएर 10 डेज जति सेवा दिएको थिएँ।
अह अह
त्यो रिजनले गर्दा नि डेन्टिस्ट्री नै मनपर्छ मलाई चाहिँ अहिले।
ए ओके। जस्तो अब तपाईँले भन्नुभयो I love to work with old people होइन, ओल्ड एजको व्यक्तिहरूसँग काम गर्दाखेरि ब्लेसिङ्स कतिको पाइँदो रहेछ?
हो, एकदम नै धेरै।
किन भन्दाखेरि गुमाइसकेको दाँत तपाईँले एउटा नयाँ लाइफ उहाँहरूलाई दिइरहनु भएको छ होइन।
हो हो
एउटा एज हुँदै गएपछि मान्छेलाई आफ्नो एज भन्न मन लाग्दैन नि त होइन। 20, 19, 20 हुँदा चाहिँ एकदमै कन्फिडेन्टली हामी भन्छौँ कि I'm 20 years, I'm 21, 25सम्म पनि भनिँदो रहेछ होइन।
हो।
आफ्टर 25 चाहिँ मान्छेले एज लुकाउँदै जान्छ, चाहे केटा होस् चाहे केटी होस् होइन। अनि अब एजलाई त we cannot stop नि त। अब तपाईँले चाहिँ बुढाबुढी भइसकेर दाँत नभएपछि त हाम्रो जतिसुकै म ब्युटी हुन्छु या हुन खोजे पनि नहुँदो रहेछ, दाँतले नै हाम्रो ब्युटीलाई चाहिँ मेन्टेन गर्दो रहेछ। अब दाँत गइसकेको या बिग्रिएका त्यस्ता मान्छेहरूलाई जब तपाईँले दाँत बनाइदिँदाखेरिको त्यो मतलब उहाँहरूको एक्सप्रेसन कस्तो हुन्छ र उहाँहरूले तपाईँलाई दिने मतलब ब्लेसिङ चाहिँ नै दिनुहुन्छ कि या I mean हुन्छ नि काइन्ड अफ एउटा डक्टर र पेसेन्टको मात्रै रिलेसन हुँदो रहेछ?
हाम्रोमा चाहिँ पेसेन्टहरू एकदम मल्टिपल टाइम्स, जस्तै अब फुल सेट मैले माथि तल गरेर फुल सेट दाँत गराउनु पर्ने भने पेसेन्ट मिनिमम पनि मसँग 6 टाइम्स आउनुपर्ने हुन्छ कि।
ओहो, भनेपछि एउटा राम्रो कनेक्सन
अनि फेरि पेसेन्ट अनि एजेड पेसेन्टहरूको चाहिँ कस्तो हुन्छ भन्दा उहाँहरू आएपछि पहिला बस्ने, कुरा गर्ने, अनि कुरा गरेपछि अब कति त 50% त डक्टरसँग कुरा गरेर नै सन्चो हुन्छ भन्छ नि। अब मलाई चाहिँ थाहा हुन्छ मेरो कतिजना पेसेन्टको छोराछोरी कहाँ हुनुहुन्छ, घर कहाँ हो, यो सबै कुरा नै थाहा हुन्छ कि।
हो। किन त्यो कुरा सेयर भइरहेको हुन्छ।
हो। अनि आउँदाखेरि अब आमा बुवाहरूले मेन त हामीले चर्को पनि बोल्नुपर्ने हुन्छ, कान नसुन्ने हुन्छ कतिजनालाई होइन। अनि त्यसो गर्दा पनि आमा बुवाहरू एकदमै खुसी हुनुहुन्छ दाँत लगाएर गइसकेपछि चाहिँ। कतिजना चाहिँ खानु नै नसकेर म्यालन्युट्रिसनसम्म भइसकेको पेसेन्टहरूले चाहिँ एकदम नै धेरै पेसेन्टको फ्यामिलीहरू आएर खुसी भएर जानुहुन्छ दाँत लगाएर खान पाउँदाखेरि।
है,
तर दाँत लगाउने काम भनेको चाहिँ मेरो मात्रै एफर्ट नभएर पेसेन्टको पनि एफर्ट हुनुपर्छ।
ए ओके,
अब जस्तै झिक्ने राख्ने दाँत लगाउने हुन्छ नि, अब झिक्ने राख्ने दाँत चाहिँ अब लगाएपछि दुख्छ, तर कतिजनाले चाहिँ दुख्यो म लगाउँदिनँ भन्नुहुन्छ, तर त्यसको लागि चाहिँ हस्पिटलमा आउने अनि आफ्नो समस्या भन्ने, समस्या भनिसकेपछि हामीले त्यसलाई सल्भ गरिदिन्छौँ। अनि बिस्तारै बिस्तारै जस्तै नयाँ जुत्ता लगाउँदाखेरि चाहिँ खुट्टा दुख्छ नि, दाँत लगाउँदा पनि सेम नै हो।
ए दुखाउँछ। ए ओके, भनेपछि सुरु सुरुमा अलिकति अनकम्फर्टेबल हुन्छ।
जुन रिमुभेबल या झिक्ने राख्ने दाँतहरू हुन्छ त्यो चाहिँ अनकम्फर्टेबल नै हुन्छ। अनि नेपालीमा चाहिँ फर्स्टमै पेसेन्टले दाँत लगाउँदा बित्तिकै फर्स्ट क्वेसन सोध्ने भनेको यसले मैले मकै भटमास खान सक्छु भनेर सोध्नुहुन्छ कि। त्यही भएर त्यो पनि खान सकिन्छ, तर लगाउने बित्तिकै चाहिँ होइन, लगाएर फ्यु विक्स टाइम दिनुपर्ने हुन्छ। सुरुमा दाँत लगाउँदाखेरि चाहिँ झिक्ने राख्ने दाँत लगाउँदा पेसेन्टहरूको तोते बोली आउने हुन्छ।
हो र?
हो, झिक्ने राख्ने लगाउँदा त तोते बोली नै आउँछ।
लाइक कुन चाहिँ बेस्ट हो त? लाइक पर्मानेन्टली राख्ने राम्रो हो कि झिक्ने राख्ने दाँत चाहिँ राम्रो हो?
अब बेस्टको हिसाबले चाहिँ फाइनेन्सियल्ली नै पर्छ, झिक्ने राख्ने दाँत is cheaper. So fix दाँत गर्न लागि चाहिँ मेन चाहिँ बडीले पनि साथ दिनुपर्छ अनि फाइनेन्सियल्ली पनि साथ दिनुपर्ने हुन्छ।
ओके, कतिको डिफ्रेन्स हुन्छ लाइक झिक्ने राख्ने दाँत र तपाईँको पर्मानेन्ट राख्ने दाँतमा चाहिँ कतिको डिफ्रेन्स हुन्छ त्यो फाइनेन्सियली?
अब सिङ्गल मिसिङ टिथहरू चाहिँ खासै डिफ्रेन्स हुँदैन, 10-20% डिफ्रेन्स हुन्छ भने एन्टायरली मैले मुखभरिको मेरो दाँत चेक गर्छु या चेन्ज गर्छु भनेर भन्नुहुन्छ कतिजनाले। अब त्यसको लागि चाहिँ एकजना मान्छेले पेसेन्टले मलाई भन्नुभयो कि मेरो त जग्गै बेच्नुपर्ने जस्तो भयो नि भनेर भन्नुहुन्थ्यो कि।
त्यत्रो पैसा पर्छ?
भन्नाले full set if you want to do a fixed, अब त्यो चाहिँ नेपालमा नै अभाइलेबल हुन्छ। पहिला चाहिँ मान्छेहरू इन्डिया जानुहुन्थ्यो, डेन्टल इम्प्लान्ट भनिन्छ त्यसलाई चाहिँ।
ए ओके,
डेन्टल इम्प्लान्ट भनेको चाहिँ अब मेरो माथि र तल कुनै पनि दाँत छैन, अब मैले चाहिँ त्यसमा चाहिँ सुरुमा ड्रिल गरेर एउटा सानो स्क्रु जस्तो हाल्छु, एउटा होइन, मैले माथिपट्टिको एन्टायर उसमा मिनिमम पनि 6 to 8 राख्छु अनि तलपट्टिको पनि 6 to 8 नै राख्छु इम्प्लान्ट्स।
ओके ओके, ड्रिल गरेरै राख्ने
ड्रिल गरेर 6 to 8 राखेर गममा माथिबाट हेर्दा केही पनि देख्दैन, त्यसको चाहिँ आफ्टर 4 to 6 month चाहिँ आएर मैले त्यसमा चाहिँ फिक्स टिथ लगाउँछु।
गममा। ओके, ए
तलमाथि सेम हुन्छ, हाम्रो अहिले जस्तो छ त्यस्तै नै हुन्छ।
त्यो भनेको लाइफ टाइम तपाईँको बस्यो।
लाइफ टाइम सर्भिसिङ चाहिँ गर्नुपर्छ बिचबिचमा।
त्यसलाई लाइक सर्भिसिङ भनेको चाहिँ कस्तो खालको?
सर्भिसिङ भनेको बिचमा आएर प्रोफेसनल क्लिनिङहरू गर्नुपर्ने हुन्छ, तर it's possible.
ए Normally अब घरमा हामीले जुन रेगुलर ब्रस गर्छौँ त्योहरू चाहिँ गरि नै रहनु पर्यो।
त्यो एभ्री डे नै गर्ने प्लस प्रोफेसनल क्लिनिङ
जस्तो हामीले बेला बेलामा स्केलिङ गर्न जान्छौँ नि त्यो टाइपको।
हो, त्यो नै गर्नुपर्ने हुन्छ।
अनि अर्को कुरा चाहिँ जस्तो अहिले कस्तो कन्सेप्ट आएको छ भने it's better to do twice in a year भन्छ स्केलिङ होइन, जुन दाँत सफा गर्ने भन्छौँ नि।
हो
तर कतिजना पेसेन्टहरूको चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि एउटा क्युरियोसिटी, पहिला मेरो ठिक थियो, जब मैले सफा गरेँ, दाँत स्केलिङ गरेँ, हल्लियो, सिरिङ सिरिङ भयो भन्छ।
हो।
अब यो चाहिँ सही हो या यो चाहिँ एउटा जस्ट भ्रम मात्रै हो? यो पनि क्लियर गरिदिनु न।
अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिचोटि कति ड्युरेसनमा हजुरले सफा गर्नुभएछ भन्ने हुन्छ होइन।
आहा,
जस्तै कसैले चाहिँ अब 30 इयर्सको पेसेन्ट हुनुहुन्छ, मैले लाइफमा फर्स्ट टाइम दाँत सफा गर्दैछु भनेर भन्नुहुन्छ कि।
हो हो हो,
अब उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दा यस्तो गरेर मैले यहाँ हेरेँ भने एन्टायरली त्यो दाँतको सबै लेयर छ नि, त्यहाँ चाहिँ एउटा सिमेन्ट पोतेको जस्तो हुन्छ कि।
लेयर्स, हो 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 हो
अब हामीले त्यो निकाल्दाखेरि पेसेन्टले फर्स्टमा त भन्नुहुन्छ मेरो दाँतको टुक्रै गयो भनेर भन्नुहुन्छ। फर्स्ट क्वेसन चाहिँ यो सफा गर्दा किन ढुङ्गा जस्तो आइरहेछ, मेरो दाँत गइराखेछ भनेर भन्नुहुन्छ होइन।
हो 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 हो, अह
अनि त्यसपछि अर्को भनेको चाहिँ त्यो गइसकेपछि चाहिँ त्यो एरिया एक्सपोज्ड हुन्छ। त्यो एरियामा चाहिँ कस्तो हुन्छ भन्दा अब नङ जस्तै नै हो कि हाम्रो नङको यो नङ पछिको लेयर हुन्छ नि, तल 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 गिजा सरिराखेको हुन्छ।
अह
अब दाँतको चाहिँ तिनवटा लेयर हुन्छ, इनामेल, डेन्टिन अनि पल्प।
अह,
सो त्यो बाहिरपट्टिको इनामेलको लेयर चाहिँ गइसकेपछि चाहिँ त्यहाँनिर सेन्सिटिभिटी हुन्छ कि पेसेन्टहरूलाई चाहिँ।
ओके, अह अह अह,
त्यही भएर पेसेन्टहरूले दाँत सफा गरेपछि मेरो दाँत निस्क्यो, हल्लियो, दाँतको टुक्रा गयो भन्नुहुन्छ होइन। अब सफा गर्ने मसिन चाहिँ कस्तो हुन्छ भन्दा अल्ट्रासोनिक भन्छ कि त्यसलाई चाहिँ, त्यसले चाहिँ मैले यसरी मलाई घोटेँ भने स्क्र्याच पनि हुँदैन कि नङमा।
ए ओके,
जब कि दाँत चाहिँ हाम्रो नङभन्दा हार्ड कुरा हो भने दाँतमा चाहिँ कसरी स्क्र्याच हुन्छ त भनेर हामीले बुझाउँछौँ पेसेन्टलाई।
ओके
त्यही भएर हजुरले रेगुलरली सफा गर्नुहुन्छ भने चाहिँ हल्लिने या सिरिङ्ग हुने चाहिँ हुँदैन। तर इफ तपाईँको लङ टाइम पछि गर्दै हुनुहुन्छ, गिजा एकदमै दाँतभन्दा तल सरिसकेको छ भने चाहिँ सेन्सिटिभ हुन्छ।
ओके। भने पछाडि त्यो चाहिँ हामीले बेला बेलामा अब जस्तो वर्षमा एकचोटि या दुईचोटि कुन चाहिँ बेस्ट हुन्छ त?
वर्षमा दुईचोटि पहिला देखाउन जाने, रिक्वायर्ड छ भने डक्टरले सफा गरिदिनुहुन्छ।
दुईचोटि भनेको 6-6 महिना। अह
इफ तपाईँले राम्रोसँग मेन्टेन गर्नुभएछ भने त सफा गर्नु पनि पर्दैन खासमा त।
अह ए भने पछाडि त्यो गर्न कम्पलसरी छैन।
छैन, जाने सफा गर्नु नै पर्ने छ भने चाहिँ गर्ने, नत्र मैला नै छैन भने चाहिँ फलोअप मात्रै भयो नि।
अनि मैले ख्याल गरेको जसको सुगर भएको मान्छेहरू हुन्छ नि, मैले एकजना मेरो वान अफ my friend मैले लाइभ नै देखेँ कि उसको त्यो हुन्छ नि यो दाँतमा पुरै लेयर्स नै थियो कि एकदमै घिनलाग्दो त्यो हुन्छ नि लेयर्स नै जमाएको थियो।
हजुर, हो
जब ऊ चाहिँ सुगरको पेसेन्ट होइन, सफा गर्दाखेरि मैले यत्रो यत्रो पत्र पत्रै निस्काएको थियो कि, अनि ब्लिडिङ पनि भएको थियो उसको, धेरै नै ब्लिडिङ भएको थियो।
हो, निस्किन्छ।
भने पछाडि त्यो अघि तपाईँले कुरा गर्नुभएको चाहिँ त्यो नै लेयर्स नै निक्लेको रहेछ।
लेयर्स पनि निस्किएको भयो। अनि अर्को कुरा भनेको चाहिँ सुगरको पेसेन्टले चाहिँ मस्ट डेन्टल भिजिट गर्नु नै पर्छ। अब नेपालमा कति ठाउँमा अवेर चाहिँ छैन कि सुगरको पेसेन्टलाई चाहिँ देखाउन जाँदा। मैले एउटा देखेको भने चाहिँ मेट्रो हस्पिटलमा डक्टर ज्योति हुनुहुन्छ, उहाँले चाहिँ हरेक सुगर पेसेन्टलाई चाहिँ डेन्टलको चाहिँ चेकअप गराउनु हुँदो रहेछ। अब सुगर भन्दा बित्तिकै कस्तो हुन्छ भन्दा सुगर भएको पेसेन्टलाई चाहिँ सानो घाउ भए पनि सन्चो हुन टाइम लाग्ने होइन, टाइम लाग्ने त्यस्तो हुन्छ।
राइट, हजुर,
त्यही भएर गिजामा नै अलिकति स्वेलिङ भयो भने त्यो चाहिँ सन्चो नै नहुने कि, अनि एकदम ग्रेजुअली इन्फेक्सन बढिराख्ने, त्यसले गर्दा दाँत हल्लिने, हड्डी खिँदै जाने, गिजा कमजोर हुने, झन् पछि झन् नराम्रो हुँदै गर्छ कि। त्यो डायबेटिक पेसेन्टहरूलाई चाहिँ एकदमै दाँतको चाहिँ सफा गर्न जरुरी छ। अब इनकेस डायबेटिक पेसेन्टको दाँत हल्लियो अनि त्यसपछि कुनै पनि उसै छैन कि हामीले त्यसलाई राख्नु नै सक्दैनौँ।
भने पछाडि चाहिँ अझ बढी केयरफुल चाहिँ हुनु पऱ्यो, जो चाहिँ अब डायबिटिज पेसेन्टहरू चाहिँ बढी केयरफुल हुनु पऱ्यो।
हो, डायबिटिज पेसेन्टहरूले चाहिँ हुनुपर्छ। हजुर
वेल, एकदम कस्तो इन्ट्रेस्टिङ है बा, सोध्दै गयो भने त कति कुराहरू चाहिँ हुन्छ नि, कति त रङ कन्सेप्ट पनि बसिरहेछ नि त मान्छेहरूलाई, जसले गर्दाखेरि हुँदैन पहिला त मेरो हल्लाएको थिएन, डक्टरलाई देखाए चाहिँ झन् हल्लिन्छ भन्ने त्यो रङ कन्सेप्सन पनि मलाई चिर्नु थियो।
हजुर, हो।
ठिक छ, आजको यो कुराहरूमा तपाईँले यो कुराहरू क्लियर पनि गरिरहनु भएको छ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ, त्यस पछाडि कुरालाई कन्टिन्युटी गर्छौँ है त। वेल दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ डाक्टर वर्षा घिमिरेज्यूसँग, जो चाहिँ हाम्रो कृत्रिम दाँतको विशेषज्ञ पनि हुनुहुन्छ उहाँ। र आज हामी धेरै कुराहरू गरिरहेका छौँ, स्पेसली यो दाँतलाई कसरी हेल्दी बनाउने, कोही कृत्रिम दाँत राख्न चाहनुहुन्छ भने के के छ त प्रोसिजरहरू कसरी राख्न सक्छौँ भन्ने कुराहरू पनि उहाँले सेयर गरिरहनु भएको छ। अन्य कुराहरू हामी एकैछिनमा राख्ने नै छौँ। अहिलेको लागि भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ। र दर्शकवृन्द, आज हामी स्पेसली दाँतसँग रिलेटेड धेरै कुराहरू गरिरहेका छौँ र हामीसँग कुराकानी गर्नको लागि एसोसिएट प्रोफेसर तथा प्रोस्थोडोन्टिस्ट हुनुहुन्छ, उहाँलाई हामी डाक्टर वर्षा घिमिरे भनेर पनि चिन्छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि। अब मैले दाँत सम्बन्धी धेरै कुराहरू चाहिँ तपाईँलाई राखिरहेँ, किन भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट पनि हो कि होइन। अनि आजकल चाहिँ मैले देखेको बच्चाहरूमा, हुन त अब पहिला पनि हुन्थ्यो, I don't know, अब अहिले हामीले नोटिस गर्दाखेरि चाहिँ बच्चाहरूको सानोदेखि नै एकदम किरा लागेको दाँतहरू हुन्छ नि, त्यो चाहिँ के चक्लेट धेरै खाएर त्यस्तो हुने हो कि के कारणले गर्दाखेरि चाहिँ बच्चाहरूको दाँत एकदमै बढी त्यो बिग्रिने कारण चाहिँ के हो जस्तो लाग्छ अहिलेको सिनारीमा?
अब दाँतमा किरा लाग्ने भन्दाखेरि चाहिँ सबैजनाले दाँतमा एकदम स्याउ स्याउ किरा लाग्ने भनेर भन्नुहुन्छ होइन, तर त्यो चाहिँ होइन कि खासमा।
अह
अब दाँतमा चाहिँ कस्तो हुन्छ, हामीले बेलुकातिर आफ्नो दाँतमा यस्तो हेर्दाखेरि एउटा व्हाइट कलरको लेयर देख्छौँ होइन।
हो हजुर,
अब त्यो चाहिँ हामीले दिनभरि खाएको खानाहरू चाहिँ त्यहाँ टाँसिएर एउटा लेयर चाहिँ बनेको हुन्छ कि। अब त्यसले चाहिँ के हुन्छ भन्दा अब मुख भनेको चाहिँ अब हाम्रो हात खुट्टाहरू जस्तो छैन कि, अब मुखले चाहिँ तातो पनि झेल्नुपर्छ, चिसो झेल्नुपर्छ, अमिलो पिरो सबै कुरा नै झेल्नुपर्छ नि। अब त्यो सबै कुरा चाहिँ केमिकल भयो कि, केमिकलले चाहिँ दाँतलाई सफ्ट बनाइराखेको हुन्छ। अब हामीले त्यो केमिकललाई हटाएनौँ भने चाहिँ दाँतमा त्यो रातभरि बसिराख्यो भने चाहिँ कस्तो हुन्छ त, त्यसले चाहिँ एकदम काम गर्ने मौका पाउँछ कि।
ओके,
त्यही भएर हामी चक्लेट नखानु भनेर म भन्दिनँ, बच्चा कुनै पनि बच्चालाई चक्लेट नखानु भनेर चाहिँ भन्दिनँ, तर चक्लेट खाइसकेपछि प्लिज पेरेन्ट्सहरूले चाहिँ एकचोटि कुल्ला या दाँतको कुनै पार्टमा उसको चक्लेट अड्किएको छ यस्तो भने चाहिँ सफा गराइदिनु। दाँतमा कहिले पनि किरा लाग्ने होइन, दाँतको चाहिँ बाहिरको लेयर सफ्ट हुने हो, अनि त्यो सफ्ट हुँदा हुँदै उक्किएर जाने हो कि
ए ओके, खिँदै खिँदै जाने, अनि त्यो कालो कालो भएर बस्छ नि उहाँहरूको, त्यो चाहिँ के हो त?
त्यही सफ्ट हुने पार्ट नै त्यसपछि त्यसमा स्टेनहरू बस्ने अनि त्यो डिकम्पोज हुँदै जान्छ कि, अनि सानोबाट ठुलो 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 हुँदै जान्छ।
ओके, हो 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 हो,
अनि बच्चाहरूलाई चाहिँ कहिलेबाट ब्रस गराउने भनेर भन्नुहुन्छ होइन।
अँ, हो हो हो
अब ब्रस चाहिँ एउटा दाँत आए पनि ब्रस गराउन थाल्नुपर्छ। अनि अर्को चाहिँ पेरेन्ट्सहरूलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ अब हामीले फ्लोराइड भएको टुथपेस्ट चलाउने भन्छ नि होइन, तर बच्चाहरूको लागि चाहिँ फ्लोराइड नै लगाउन पाइन्छ कि।
हो र? अँ,
अब यति सानो बच्चालाई त बच्चाले ब्रस गर्न नि मान्दैन, हामीले गराइदिन नि सक्दैनौँ नि त।
ओके,
त्यही भएर कुनै पनि नजिकैको क्लिनिकमा गएर टपिकल फ्लोराइड एप्लिकेसन भनेर हुन्छ, त्यो चाहिँ हरेक 3 मन्थ्समा लगाउने, अनि लगायो भने चाहिँ त्यसले चाहिँ लेस चान्सेस हुन्छ दाँत किरा लाग्ने चाहिँ।
अह, ओ ओके, यो चाहिँ बच्चाहरूको केसमा भयो है।
अब बच्चाहरूको केसमा चाहिँ फ्लोराइड
भनेपछि ठुलो मान्छेले पनि खाना खाइसके, not only chocolate, कुनै पनि खानेकुरा खाइसके चाहिँ मुख कुल्ला गऱ्यो भने चाहिँ राम्रो।
मुख खुल्ला गर्ने। अब यसमा चाहिँ अर्को एउटा कन्सेप्ट नै छ, कतिजनाले चाहिँ मैले दिनको दुईचोटि ब्रस गर्छु, सुत्ने बेलामा ब्रस गर्छु, त्यसपछि बिहान मैले ब्रेकफास्ट खाएपछि ब्रस गर्छु भन्नुहुन्छ, तर पनि मेरो दाँत घोटिएको भयो भन्नुहुन्छ कि।
अह
अब ब्रेकफास्ट खाएर पनि हामीले एटलिस्ट 30 to 45 minutes चाहिँ कुर्नुपर्ने हुन्छ, किन भन्दा ब्रेकफास्ट खाँदाखेरि त्यो फुडको केमिकलहरूले चाहिँ हाम्रो दाँतको लेयर अलिकति उस भइराखेको बेलामा हामीले ब्रसले घोट्यो भने झनै रफ हुने हुन्छ कि।
अह अँ, ओके।
त्यसले गर्दाखेरि ब्रेकफास्ट खाइसकेपछि होइन, ब्रेकफास्ट खाएको 30 to 45 minutes पछि मात्रै ब्रस गर्ने, बरु ब्रेकफास्ट अगाडि नै गर्नुहोस्
अनि मान्छेले भन्छ नि जस्तो अब बेटर चाहिँ बिहान अर्ली मर्निङ भन्दा बेलुका नै ब्रस गरेको राम्रो, अनि आफ्टर लन्च, ब्रेकफास्ट भन्दा पनि अब लन्च गरिसके पछाडि चाहिँ या ब्रेकफास्ट या लन्च what ever होइन, तपाईँले गरिसके पछाडि चाहिँ बल्ल ब्रस गरेको राम्रो भन्छ नि त।
बेस्ट। हजुर, या हो, तर त्यसको लागि चाहिँ 30 minutes minimum 30 to 45 minutes चाहिँ वेट गर्नु नै पर्ने हुन्छ।
कति कुरा ख्याल राख्नुपर्ने है। अब सानसानो कुरा ख्याल नराख्दाखेरि पनि मान्छेलाई चाहिँ हामीले चाहिँ समस्या भोग्नुपर्ने रहेछ।
हजुर
अनि जस्तो अहिले आएर चाहिँ कस्तो छ कृतिम दाँतको, अब तपाईँ त यसैको विशेषज्ञ पनि हुनुहुन्छ, स्पेसलिस्ट पनि हुनुहुन्छ होइन, कृतिम दाँत राख्नेहरूको चाहिँ सङ्ख्या कतिको बढ्दो छ अहिले?
हजुर, नेपालमा चाहिँ मेनली एस्थेटिकसँग रिलेटेड पेसेन्टहरू चाहिँ बाहिरबाट आउनुहुन्छ,
भनेको मतलब नेपाली तर बाहिर बस्नुहुने।
नेपाली तर बाहिर बस्ने। किन भन्दा यो जस्तै हामीले अगाडिको दाँतहरूलाई हल्का मात्रै बिग्रेको दाँतहरूलाई मिलाउनेलाई चाहिँ भिनियर्स भनिन्छ।
अह,
भिनियर्स चाहिँ नेपालमा भन्दा बाहिर पपुलर छ। सो पेसेन्टहरू बाहिरबाट आउनेहरूले चाहिँ maximum I want Hollywood smile भन्ने हुन्छ कि, हलिउड स्माइल नै भन्छ।
ओ नामै त्यस्तो।
जस्तै अमेरिकामा चाहिँ हलिउड स्माइल भनेको चाहिँ सबै दाँतहरू चाहिँ त्यहाँ फिक्स्ड वाइट हुन्छ नि, त्यस्तो पेसेन्टहरू धेरै हुनुहुन्छ।
अह अह
नत्र नेपालमा हुनेहरूले चाहिँ किरा लागेर निकालिसकेको दाँतहरूलाई रिप्लेस गर्ने नै गर्नुहुन्छ म्याक्सिमम् चाहिँ
अह, अब जस्तो त्यो भेनरी भन्नुभयो, भिनियर भन्नुभयो नि, त्यो गर्दाखेरि कतिको कस्टली छ त्यो चाहिँ, अब कतिको एक्सपेन्सिभ छ?
भिनियर। हजुर, अब भिनियर्स भनेको अब जस्तै हामीले नर्मल लगाउने क्राउनलाई पनि हामीले भिनियर्स भन्छ, तर क्राउन लगाउने भनेको चाहिँ फुल भयो, अनि भिनियर्स भनेको जस्तै हामीले नक्कली नङ लगाए जस्तै दाँतको बाहिरपट्टिबाट एउटा थिन लेयरलाई चाहिँ फिक्स गरिदिने हो।
अह, ओके,
त्यो चाहिँ पर टुथलाई यस्तै 15 to 20।
1000 पर्ने भयो।
हजुर, पर टुथ
ओके, पर टुथ भने चाहिँ अगाडिकोलाई मात्र लगायो भने पुग्यो।
अगाडिकोलाई मात्रै, पछाडि लगाउनु पर्दैन। भिनियर्स भनेको हाँस्दाखेरि जुन हाम्रो कुकुर दाँत देख्छ नि, कुकुर दाँतदेखि यताको यतासम्म मात्रै लगाउने,
अह अह, त्यो कुकुर दाँत पनि कतिको चाहिँ राम्रो भन्छ, कतिको चाहिँ धेरै आयो भने त दारा भन्छ नि त फेरि होइन त्यो।
माथि हुन्छ। हजुर
अनि मैले देखेको चाहिँ कस्तो भन्दाखेरि त्यो दाँतहरूको पनि पछि छेडेरै माथि निस्किन्छ अरे भनेर सर्जरी पनि गरिदिएको, त्यो कतिसम्मको सत्य हो?
हजुर,
त्यो बढेर तपाईँको चाहिँ यहाँसम्म छेडिन सक्छ भन्दो रहेछ नि त।
छेडेर भन्दा पनि कुन कन्टेक्स्टमा भन्नुभयो हजुरले?
जस्तो त्यो दाँतहरू बढ्दै गएर अनि त्यो यो नै छेडिन थाल्यो, त्यही भएर मैले सर्जरी गर्नु पऱ्यो भन्ने कन्डिसन पनि आउँदो रहेछ कि, त्यो भित्रबाट दाँत पलाएर।
हजुर, भित्रबाट दाँत त्यो पनि हुन्छ। जस्तै कतिजनाको चाहिँ अब हाम्रो 32 टिथ भन्छ नि, बुद्धि बङ्गारा सुद्धा त 32 या 32वटा दाँत भनिन्छ।
अह, हजुर,
कतिजनाको चाहिँ कम हुन्छ, उसको चाहिँ भित्र लुकेको नै हुन्छ।
अह
भित्र लुकेको दाँतहरूलाई चाहिँ अब राम्रो देखिनको लागि चाहिँ ब्रेसेस गर्ने टाइममा चाहिँ सर्जरी गरेर बाहिर निकाल्ने पनि भन्छ। अब कसैको चाहिँ एकदम डिफिकल्ट ठाउँमा जस्तै हामीले पिनास भनिन्छ नि, पिनास हुँदा यहाँ यहाँ दुख्छ भन्छ नि, त्यो एरियाको नजिक पनि बसेको हुन्छ, त्योहरूलाई चाहिँ हामीले समस्या नहुँदासम्म निकालिँदैन।
अह, अह, ए ए ओके,
त्यसले गर्दाखेरि अब हाम्रो पिनासमा प्वाल पर्ने भयो भने अरू नै समस्या बढ्ने भएको भएर निकालिँदैन।
अह,
तपाईँले भन्नुभएको चाहिँ त्यही ठाउँहरूमा भएको दाँतमा चाहिँ इन्फेक्सन या सिस्ट भयो भने चाहिँ त्यसलाई सर्जिकली निकाल्नुपर्ने हुन्छ।
निकाल्नै पऱ्यो। अनि अर्को कुरा पनि के छ भन्दाखेरि मान्छेहरूले होइन त्यो बुद्धि बङ्गारा चाहिँ निकालेर फालिदिनु, किनभने त्यसले चाहिँ पछि प्रेग्नेन्सीमा प्रब्लम हुनसक्छ लेडिजहरूलाई स्पेसल्ली भन्ने कुरा चाहिँ, त्यो बुद्धि बङ्गारा त्यो मतलब कतिले चाहिँ निकालेर फाल्नु भन्छ, अब निकाल्नु उचित हो कि त्यसलाई राख्नु चाहिँ उचित हो? तपाईँ के भन्नुहुन्छ एज अ स्पेसलिस्ट?
अब बुद्धि बङ्गाराले चाहिँ हामीलाई खानुमा चाहिँ हेल्प गर्दैन।
के को लागि हेल्प गर्छ त त्यसले?
बुद्धि बङ्गारा चाहिँ किन बुद्धि बङ्गारा भनिन्छ भनेर भन्छ होइन। फर्स्ट कुरा चाहिँ अब बुद्धि बङ्गारा चाहिँ युजली 17देखि 22 वर्षको बिचमा आउने हुन्छ।
अह
अब त्यो बेलामा मान्छेहरू अलिकति म्याच्योर्ड पनि हुन थाल्छ नि त, त्यही भएर नै बुद्धि बङ्गारा भनेर भनिन्छ।
अह
अब यस्तो हुन्छ जको, अब यो ज कसैको एकदमै ठुलो छ, बुद्धि बङ्गारा सिधा आएछ भने चाहिँ त्यसलाई राख्न सकिन्छ, नत्र युजली बुद्धि बङ्गारा चाहिँ मेरो दाँत सिधा छ भने यस्तो पोजिसनमा आउँछ कि।
ओके। अह
अब यो पोजिसनमा आएपछि यसले चाहिँ यसलाई धकालिराख्छ, मेरो जुन खाना काम लाग्ने बङ्गारा छ त्यसलाई पनि धकाल्छ।
ओके।
अनि त्यसपछि त्यो ठाउँमा खाना अड्किने भएर किरा लाग्ने, सुन्निने, झन् तेर्सो भएको दाँतहरूले चाहिँ गाह्रो हुने। अब यो चाहिँ कस्तो किन प्रेग्नेन्सी टाइममा भन्दाखेरि चाहिँ मान्छे स्ट्रेसफुल भएको सिचुएसनमा चाहिँ झन् इम्युनिटी पावर कम भएर स्वेलिङहरू भइराखेको हुन्छ कि, त्यो रिजनले हो।
अह ओ ओके।
नत्र सिधा आएछ भने चाहिँ राख्नु, बाङ्गे आएको छ भने चाहिँ ट्रिटमेन्ट जति सक्दो टाइममा गर्दा राम्रो, नत्र आफूलाई गाह्रो परेको बेलामा दाँतमा पनि गाह्रो परिराखेको हुन्छ।
भनेपछि त्यसको प्रेसर त्यहाँ पनि पर्ने भयो।
हजुर।
ओके, त्यही त मैले चाहिँ थाहा थिएन होइन। अब राम्रै दाँत आउँदाखेरि पनि निकाल्नु निकाल्नु भन्ने खालको कुरा आयो क्या डेन्टिस्टहरूकै रेकमेन्ड गर्दाखेरि।
हो। हो।
त्यतिखेर चाहिँ धेरै उनीहरूले भन्दाखेरि चाहिँ नर्मली प्रेग्नेन्सी लेडिजहरूलाई स्पेसल्ली चाहिँ प्रेग्नेन्सीको टाइममा झन् गाह्रो हुन्छ, it's better to remove अहिले नै भन्ने खालको कुराहरू आयो।
हो। होइन, प्रेग्नेन्सी जिन्जिभाइटिस भनेर चाहिँ एउटा टर्म नै छ कि प्रेग्नेन्ट लेडिजहरूको चाहिँ हर्मोन इम्ब्यालेन्स भएको भएर प्रेग्नेन्सीको टाइममा त गिजाहरू सुन्निने भनेर प्रेग्नेन्सीमा सफा गराउनु या प्रेग्नेन्सी अगाडि डेन्टल ट्रिटमेन्टहरू गर्नु भनेर भन्छ नै, त्यही रिजनले गर्दा चाहिँ प्रेग्नेन्सीमा गाह्रो हुन्छ भनेर भन्नुभएको।
अह ए त्यही भएर पहिला नै बरु तपाईँले चाहिँ निकालेर राख्नु भन्ने कुराहरू चाहिँ आयो।
हजुर हजुर।
ओके, अब यो त कुरा भयो तपाईँको कामको कुराहरू होइन। जस्तो अब कतिको चाहिँ गमको पनि प्रब्लम चाहिँ पनि सोधिहाल्न मन लाग्यो होइन, एकदम गिजा सुन्निने, दुख्ने, रगतहरू आइरहने दाँतबाट, त्यो चाहिँ के कारणले हुन्छ र अब त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ हामीले?
एकदमै हो। अब गिजाको भन्दा बित्तिकै गिजाको नि स्पेसलिस्ट हुनुहुन्छ है डेन्टलमा चाहिँ, म त्यो पनि सुरुमै भनिहालेँ।
ओके।
सो पेरियोडन्टिक्स भन्छ गिजाको स्पेसलिस्टलाई चाहिँ।
आहा
अब कति टाइम्स चाहिँ गिजाको कहाँबाट स्टार्टिङ भयो भन्ने हुन्छ कि, गिजा मेरो दुख्न सुन्निन चाहिँ कहाँबाट स्टार्ट भयो भन्ने हुन्छ।
अह
सपोज अब हामीले खाना खाँदाखेरि नै रेड मिट सुकुटीहरू खाएपछि कस्तो गिजा दुखे जस्तो लाग्छ नि, खाना अड्किएर हो।
ओहो, पुरा भित्र अड्किन्छ।
अब त्यहीँबाट नै स्टार्ट हुन्छ कि अब कुनै पनि खाना अड्कियो भने त्यहाँनिर स्वेलिङ हुने, अब त्यसलाई मैले वास्तै गरिनँ भने पनि हुन्छ।
अह
अनि नर्मली दाँतहरू फोहोर भएपछि दाँतलाई गिजाले छोड्दै जाने, अझै तल अझै तल जाने भएर बिस्तारै दाँत हल्लिएर निस्किने जाने हुन्छ नि त। त्यही भएर स्केलिङ गर्ने, फलोअप गर्ने त्यहाँबाट नै स्टार्ट हुन्छ।
ओके।
अनि राम्रो भनेको चाहिँ ब्रस गरेपछि मजाले कुल्ला गर्ने, ब्रस गरेपछि मजाले कुल्ला गर्ने।
अह त्यसको त्यसले चाहिँ त्यो केमिकल चाहिँ भित्रभित्रसम्म पुगोस् भनेर होइन।
हजुर।
अनि अहिले त कस्तो कन्सेप्ट पनि आएछ भने त्यो हुन्छ नि कोकोनट ओइलले चाहिँ मजाले त्यो दाँत सफा गर्ने भन्छ।
हो।
यो चाहिँ कतिको साइन्टिफिकली पनि प्रुफ हो यो कुरा चाहिँ। अब अहिले टिकटकतिर अब मेन त कस्तो छ भने डक्टरभन्दा पनि अहिले चाहिँ टिकटकमा चाहिँ जो जसले यो कन्टेन्टहरू दिनुहुन्छ त्यसकै बिलिभ गरेर मान्छेहरूले त्यही कुरा फलो गरिरहनु भएको छ। कोकोनट ओइल, त्यसलाई ओइल के भन्दो रहेछ, ओइल पुलिङ भन्दो रहेछ।
ओइल पुलिङ।
त्यो कतिसम्मको हेल्दी हो र इफेक्टिभ छ त्यो ओइल पुलिङ चाहिँ?
अब ओइल पुलिङ भन्दा पनि हामीले उसको कुरा गरौँ न, अब दाँतको कलरको कुरा गरौँ होइन। अब कसैको चाहिँ दाँत एकदमै सेतो, कसैको दाँत पहेँलो हुन्छ।
अह कसैको चाहिँ पहेँलो।
अब त्यो चाहिँ हाम्रो नेचुरल्ली नै हो कि अब कोही सेतो दाँत हुने मान्छेको पनि एज बढ्दै गएपछि चाहिँ दाँत पहेँलो पहेँलो हुँदै जान्छ।
अँ
त्यो भनेको दाँत चाहिँ भित्रपट्टिबाट क्याल्सिफाइड हुँदै जान्छ अनि दाँत चाहिँ नेचुरल्ली नै पहेँलो हुँदै जान्छ।
ओके।
अब त्यसमा ओइल पुलिङ गरौँ या मैले जति नै ब्रसले घोटौँ त्यसले गर्दा कुनैले पनि हुँदैन। सो we give zero त्यसको लागि चाहिँ।
अह तर ओइल पुलिङ चाहिँ किन गरिन्छ त?
ओइल पुलिङ चाहिँ अब यस्तो नि लाग्छ मलाई, मान्छेहरूले चाहिँ मजाले मुखमा राखेर केही कुरा चाहिँ यताउता गर्दाखेरि चाहिँ मेबी दाँतको बिच ग्यापहरूमा चाहिँ गएर सफा भयो जस्तो लाग्छ होला। तर त्यसको लागि चाहिँ डेन्टलमा डेन्टल फ्लस छ।
ओके ओके।
अब ओइल पुलिङ भन्दा पनि अहिले चाहिँ रिसेन्टली आएको भने चाहिँ वाटर फ्लस भन्छ कि।
अह
जस्तै पहिला हामीले डेन्टल फ्लस दिँदा चाहिँ पेसेन्टले यस्तो गरेर मैले लगाउनु सकेन, दाँतको बिचमा पसेन भन्नुहुन्छ नि।
अह
अहिले चाहिँ वाटर फ्लस भनेर पाउँछ, जुन चाहिँ एउटा सानो मसिन हुन्छ, त्यसबाट चाहिँ पानी आउँछ एकदम फोर्सली के, फोर्सली आउँछ, त्यसले गर्दा दाँतको बिच बिचमा एकदमै राम्ररी सफा हुन्छ।
हजुर। ए ओके। अह
सो मान्छेहरूले चाहिँ सबैजनाले जसको चाहिँ खाना अड्किने समस्याहरू छ त्यसमा चाहिँ ओइल पुलिङ भन्दा पनि वाटर फ्लसलाई नै बरु अलिकति इन्भेस्ट गर्नु भन्छु म चाहिँ।
अह प्रायः चाहिँ। ओके, अनि अर्को समस्या के पनि आउँछ भन्दाखेरि प्रायः मान्छेको भनौँ न श्वास गनाउने समस्या, त्यसले चाहिँ तपाईँको दाँतले रोल प्ले गर्छ कि पेटले चाहिँ रोल प्ले गरिरहेको हुन्छ दाँत त्यो श्वास गनाउने समस्या चाहिँ?
अब त्यसमा चाहिँ दुइटैको अलिकति रोल हुन्छ।
अह
अब मेन चाहिँ मुखको नै भन्न पर्यो। अब बाहिरबाट हेर्दा मेरो दाँत सफा छ, तर मेरो दाँत चाहिँ भित्रबाट फोहोर छ भने चाहिँ त्यहाँबाट नै सास गनाउने हुन्छ।
अह
अर्को चाहिँ ग्यास्ट्राइटिस भन्छ, त्यो त्यसको चाहिँ त्यति धेरै छैन, मेन चाहिँ मुखलाई नै भन्छु म।
अह ओके, भनेपछि त्यो श्वास गनाउने समस्या छ भने तपाईँहरूको चाहिँ डेन्टिस्टलाई नै सम्पर्क राख्नु पर्यो।
डेन्टिस्टलाई अनि जिब्रोहरू राम्रोसँग सफा गर्ने, दाँत मात्रै सफा नगरेर जिब्रो पनि सफा गर्ने। अब कुनै किरा लागेको दाँतहरू भर्नु पर्यो, जुनले गर्दा चाहिँ अब मुख गनाउने भनेकै मेन नै दाँतहरूमा खाना अड्किएर हो कि।
अह
सो खाना अड्किँदै जान्छ अनि हामीलाई थाहा नै नभइकन त्यो भित्र पसिरहेको हुन्छ।
सबै गनाइरहेको हुन्छ, कुहिरहेको हुन्छ।
हो, त्यसले गर्दा नै ग्यास्ट्रिकको नि रोल छ, तर मेन चाहिँ 70% चाहिँ उसको दाँतको नै।
अह दाँतको। आहा, ओके बा, सो सो इन्ट्रेस्टिङ है। अब भने पछाडि डेन्टिस्ट चाहिँ अब त्यो नेपालमा चाहिँ प्रायः त्यो किरा लागेर निकाल्ने र त्यो खालको छ भने बाहिरबाट आउने पेसेन्टहरू चाहिँ बेसी चाहिँ अब दाँत कसरी चाहिँ हलिउड स्माइल बनाउने।
हजुर, हलिउड स्माइल बनाउने, मेरो आफ्नो दाँत मिलेको छ तर मलाई पहेँलो मात्रै भयो भने हामीले डेन्टलमा चाहिँ टिथ ब्लिचिङ पनि भन्छ, ब्लिच गऱ्यो भने पनि दाँतको सेडहरू चाहिँ लाइटर हुन्छ।
ओके, त्यो कहिलेसम्म रहन्छ, लाइक कति मतलब?
अब बेसार नहालेको खाना खाने, टी कफी नखाने हो भने चाहिँ 1 इयरसम्म पनि रहन्छ।
It's not possible, त्यो पोसिबल नै भएन नि,
तर एकैचोटि हामीले 2-3 चोटि ब्लिच चाहिँ फ्यु विक्सको ड्युरेसनमा गऱ्यो भने चाहिँ एकदम सेतो नै हुन्छ दाँत, सेतो नै हुन्छ।
सेतो नै हुन्छ। अब कफी नै नपिउने तपाईँको, ल कफी त छोडिदिउँला, तर बेसारै नहालेको खाना नेपालीले कसरी खान सक्ने त फेरि, होइन?
हजुर
त्यो पोसिबल नै भएन।
हजुर, नत्र रहन्छ, 6 मन्थ चाहिँ रहन्छ नै।
भनेपछि हाम्रो खानपिनले पनि हाम्रो दाँतको कलर चाहिँ डिटर्माइन गर्दो रहेछ है, किनभने हामीले कस्तो खालको खानेकुरा खान्छौँ भनेर।
अलिकति अलिकति हो।
अलराइट, यो त तपाईँको कामको कुरा र अलिकति भएन। अब as a lady, as a working lady होइन, तपाईँ एज अ डक्टर पनि अब फ्यामिली पनि हुनुहुन्छ, तपाईँको काम र प्रोफेसनलाई चाहिँ के अरे सरी प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ कसरी ब्यालेन्स गरिरहनु भएको छ
यो चाहिँ एकदमै गाह्रो कुरा हो रहेछ।
है?
सो मेरो रुटिन भनेको चाहिँ बिहान उठेपछि घरमा हेर्ने, त्यसपछि स्कुल जाने, कलेज, डेन्टल कलेज जाने, त्यसपछि आएर क्लिनिकमा काम गर्ने, अनि आफ्नो लागि पनि अलिकति टाइम दिने भन्नाले वर्कआउट, अनि त्यसपछि घर जाने हुन्छ।
बाबुको लागि ए ओके, अँ अँ अँ
यो चाहिँ एभ्री डे नै मेरो सेम नै रुटिन हुन्छ।
अनि आफ्नो बच्चाको लागि टाइम कसरी दिनुहुन्छ?
बच्चाको लागि टाइम बिहान अनि बेलुका।
ओके,
स्याटरडे चाहिँ हामी काम गर्दैनौँ। स्याटरडे भनेको चाहिँ मेनली मेरो फ्यामिली टाइम नै हो, त्यो बाहेक अरू केहीमा खासै एकदमै अन्टिल एन्ड अनलेस एकदम अर्जेन्ट हो, स्याटरडे चाहिँ कहीँ पनि गइँदैन।
तर यस्तो भन्दो रहेछ नि कतिपय अवस्थामा चाहिँ अब काम गर्ने महिला भइसकेपछि, कामकाजी महिला भइसके पछाडि चाहिँ अब बिफोर म्यारिज चाहिँ it was okay, किनभने त्यहाँ त्यस्तो खासै रेस्ट्रिक्सन पनि हुँदैन, डर पनि नहुँदो रहेछ होइन।
हजुर हजुर
हाउएभर आफ्टर म्यारिज चाहिँ मान्छेलाई कस्तो हुन्छ भने कसैले भन्ने टोक्ने मान्छे नभए पनि त्यो काइन्ड अफ एउटा हुन्छ नि बुहारीवाला भाइब्स के, त्यो खालको चाहिँ कतिको तपाईँले फिल गर्नुभयो, मतलब ओहो भन्ने खालको हुन्छ नि, मेरो त यो छ त्यो छ, मैले त यो पो गर्नुपर्ने छ, यो पनि भ्याउनु पर्ने छ, त्यो पनि भ्याउनु पर्ने छ भन्ने खालको अलिकति चेन्जेस चाहिँ फिल गर्नुभयो कि भएन?
हजुर, चेन्जेस भन्दा पनि अब मलाई मेरो साथीहरूले पनि भन्छ कि मान्छे हेर्दा मोडर्न भए पनि अलिकति सोच चाहिँ पुरानो छ भनेर भन्ने टाइपले नै भन्छ कि। अब जस्तै म चाहिँ बाहिर गएर काम गर्ने जे गरे पनि मैले आफ्नो फ्यामिलीलाई चाहिँ सधैँ नै टाइम दिन्छु अनि फर्स्ट प्रायोरिटी पनि दिन्छु कि।
अह अह
त्यही भएर नि अब बुहारी यो टाइपले भनेर मैले खासै झेल्नु परेन, झेल्नु परेन।
झेल्नु परेन। अह because
husband पनि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ अनि मेरो ओभरअल फ्यामिली, मेरो घरतिर माइतीतिर सबैजनाको हेल्प भएर लाइफ चाहिँ इजी नै छ भन्नु पऱ्यो।
भनेपछि जस त्यो ब्यालेन्स मिलाउने काम चाहिँ हाम्रो आफ्नै रहेछ, अरूलाई ब्लेम लाउने भन्दा नि
आफ्नो नै हो। अनि हामीले जति नै बाहिर काम गरे पनि आफ्नो घर चाहिँ हेर्नु नै पर्ने रहेछ कि, जति नै उस गरे पनि।
है। त्यही त मैले
त्यो कुरालाई जति छिटो एक्सेप्ट गरे त्यही राम्रो जस्तै लाग्छ अहिले चाहिँ सोच्दाखेरि।
त्यही कुरा एक्सेप्ट गर्नु नसक्दा कतिको घरमा चाहिँ कन्फ्लिक्ट आउने कारणै त्यही हो नि त।
हो
म बाहिर मात्रै हेर्छु भन्छ, but as a lady, as a women we have to take care of our house.
हो,
त्यो भएन भने चाहिँ फेरि सबै कुरा चाहिँ भताभुङ्ग हुन्छ होइन त।
हजुर।
अलराइट, हामी यो कुरालाई अझ कन्टिन्युटी गर्ने नै छ। अझ मलाई ब्रेक त लिनु मन थिएन, हाउएभर अब एज पर our हुन्छ नि प्रोटोकल, हामीले लिनै पर्छ, फेरि पनि कुरालाई कन्टिन्युटी गर्ने नै छौँ। वेल दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ चिया गफमा डाक्टर वर्षा घिमिरेज्यूसँग। उहाँसँग एकदमै रमाइलो कुरा पनि भइरहेछ र कति इन्फर्मेटिभ कुरा पनि भइरहेको छ। हामी बाँकीको कुरालाई एकैछिनमा हामी कन्टिन्युटी त गर्ने नै छौँ। अहिलेको लागि भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away, keep watching Prime Television HD.
Alright, welcome back after this short and last commercial break. यदि भर्खरै भर्खरै मात्र तपाईँले प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग चिया गफमा चिया गफ गर्नको लागि हुनुहुन्छ डाक्टर वर्षा घिमिरेज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। फेरि पनि स्वागत छ यहाँलाई। अब अलिकति घराइसी कुरा पनि गरौँ न होइन।
हस्।
अब एज अ लेडी मलाई चाहिँ कस्तो सोध्न मन लाग्छ कि होइन, किन भन्दाखेरि काम त गरिन्छ, आफ्नो प्रोफेसनमा चाहिँ हामी एकदमै क्विन भएर काम गरिरहेको हुन्छौँ कि होइन, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि जस्तो काम गर्दा गर्दै सबै कुरा ह्यान्डल गर्नै पर्छ क्या। अघि तपाईँले भन्नुभयो नि, being a women I have no choice, मैले बाहिर जतिसुकै काम गरे पनि I have to take care of my house भन्नुभयो कि घर सम्हाल्ने घर बनाउने चाहिँ हामी केटीको मात्रै भूमिका हो त, हाम्रो मात्रै कर्तव्य हो त? केटाहरूको चाहिँ त्यसमा कर्तव्य हुन्छ कि हुँदैन, उहाँहरूको चाहिँ रोल हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हुन्छ, यसमा चाहिँ 50-50 नै हुनुपर्छ जस्तो लाग्छ। अब जस्तै मैले मेरो किचनको काम गरिराखेको छु भने हस्बेन्डले अब बच्चा हेर्ने या अरू कुनै काम गरिदिनु भए पनि हेल्प हुन्छ। तर घरको मान्छेहरू चाहिँ कस्तो एक्सपेक्टेसन हुँदो रहेछ भन्दा पनि अब मेरो मम्मीले एकदम हान्ने डाइलग मलाई भनेको चाहिँ चन्द्रमामा जाने भयो नि जाऊ, तर खाना चाहिँ बनाएर जाऊ है भन्नुहुन्छ कि।
मम्मीले
घरको मान्छेको चाहिँ त्यही एक्सपेक्टेसन हुन्छ, तर हेल्प पनि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले अब कति टाइम्स चाहिँ मैले सोच्छु कि बरु हाउसवाइफ भएको भए चाहिँ रमाइलो हुन्थ्यो कि के हो होइन, घरमा मात्रै त बस्न पाइन्थ्यो, यो काम गर, अब काम गरिरहेको छु 7 बज्न आँट्यो, ओहो आज त के तरकारी पकाउने भन्ने टाइपको पनि दिमागमा आउँछ कि।
है यति दिमागमा आउँछ
हुन त दिदी हुनुहुन्छ, तर पनि आफ्नो त्यो दिमागमा चाहिँ आज कतै मेरो घरमा गेस्ट त आउनु भएन, गेस्ट आउनु भएको फेरि म छिटै जानुपर्ने, अब यो म्यानेज गर्न चाहिँ गाह्रो छ, तर जसरी भए पनि गरिरहेछौँ हामीहरू सबैजनाले।
है, त्यो चाहिँ हुँदो रहेछ। भनेपछि यता दाँत सफा भइरहेको हुन्छ, दाँतमा स्केलिङ गरिरहेको हुन्छ, दिमागमा चाहिँ अँ भरे के तरकारी पकाउने गेस्ट
हुन्छ नै। ओ आज आउनुभएको थियो, आज म छिटो जानुपर्छ है, त्यो एकदमै हुन्छ, त्यो भागदौड त एकदमै।
है। कहिले काहीँ लाग्दैन यो बरु चट्ट छोडेर अब ठिकै छ, अब हस्बेन्ड पनि राम्रै भनौँ न कमाइरहनु भएको छ, म चाहिँ बरु चुप्पो लाएर बेबी हेर्छु, घरमै एउटा हाउसवाइफको छुट्टै खालको लाइफ जिउँछु भन्ने चाहिँ कहिले काहीँ सोच आउँछ कि आउँदैन?
तर त्यो सोच नआउने त होइन, आउँथ्यो होला होइन, तर हाउसवाइफ भएको भए नि मैले अरू नै केही न केही त गरिराखेको हुन्थ्यो होला, यत्तिकै चाहिँ बसिन्न थियो होला।
यतिकै चाहिँ बसिन्न थियो,
त्यो काम गरिराख्ने बानी भएको मान्छेलाई दिनभरि बस्न चाहिँ सकिँदैन, सकिँदैन।
सकिँदैन है। तर कतिपय अवस्थामा कस्तो भएको छ भन्दा झन् मैले त झन् हिजो एउटा मुभी पनि हेरेँ होइन, कस्तो लाग्यो कि मलाई बिचरा उसलाई चाहिँ एकदमै आफूलाई केही गरौँ भन्ने खालको, अब हस्बेन्ड राम्रै फ्यामिलीको तर कन्जर्भेटिभ खालको के, काम गर्न नदिने, अनि काम गर्ने राखौँ न भन्दाखेरि वाइ तिमीहरू छौ त, तिम्रो सासूले त गरिरहेछ नि भन्ने टाइपको।
ए।
अनि त्यो यतिसम्मको यत्रो यति लेभलमा पुग्छ कि फ्रस्ट्रेसनको लास्टमा गेस्टहरू भएको बेलामा उसले ड्रामा गरेर चलिदिन्छ कि, भनेको मतलब उसले फ्रिडम खोज्छ, उसले पछि त्यो रिलेसनलाई नै उसले चाहिँ तोडिदिन्छ क्या, डिभोर्स हानिदिन्छ क्या। भनेपछि कतिपय महिलाहरूलाई चाहिँ अब तपाईँ पढ्नु भएको हुन्छ, तपाईँ एउटा लेभलमा पुग्नु भएको हुन्छ, तर पनि विवाह भइसके पछाडि चाहिँ त्यो अर्को जिम्मेवारी र पार्टनर नबुझ्ने पर्दाखेरि चाहिँ त्यो महिलाहरूको फ्रस्ट्रेसनको लेभल त कहाँ पुग्ने रहेछ के?
अब यसमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट जस्तो पनि लाग्छ होइन। अनि मलाई अर्को चाहिँ कस्तो लाग्छ भन्दा मैले अब मेरै दिदीबहिनीहरू सराउन्डिङमा पनि देख्छु कि अब मैले चाहिँ म गएर म गर्छु है भनेर पनि भन्नुपर्छ कि, नत्र कसैले पनि तिमी गर है भनेर चाहिँ कसैले नै भन्दैन।
किन होला है? जस्तो आफ्नो छोरी चाहिँ काम गरोस्, ऊ चाहिँ इन्डिपेन्डेन्ट होस् जस्तो लाग्छ, बुहारीले चाहिँ काम नगरोस्, अब घरमै बसोस् भन्ने जस्तो हुन्छ।
होइन, छोरीलाई पनि देखेको छु मैले, यो चाहिँ छोरी बुहारी भन्दा पनि केटी मान्छे आफैले नै म गर्छु, म सिरियस छु है भन्यो भने चाहिँ इम्पोसिबल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर आफूले आफ्नो लागि चाहिँ बोल्न सक्नु नै पर्छ कि।
तपाईँलाई कतिको गाह्रो भयो सुरु सुरुमा होइन? जति नै पढे लेखेको डक्टरै भए पनि, तपाईँ पाइलटै भए पनि, जस्तो अब छोरी त छोरी हो, बुहारी त बुहारी नै हो, तर कतिको फाइट गर्न चाहिँ गाह्रो हुँदो रहेछ क्या?
अब जस्तै मेरो हजुर फाइट गर्न भन्दा पनि मेरो चाहिँ मलाई मम्मीहरूले बिहा गर तिमीले भन्नुभयो कि, अनि मैले हुन्छ भने, तर मेरो एउटा मात्रै सर्त के थियो भन्दा म बिहा गरेपछि मास्टर्स गर्छु होइन।
अह अह
अनि अब मेरो असारमा बिहा भयो, अनि म कार्तिकमा चाहिँ बाहिर पढ्न गएँ कि फिलिपिन्स।
ओके ओके अह
अब त्यसमा मेरो इन-ल साइडबाट अलिकति छोरीलाई बाहिर पठाउने र अब त बुहारी भइसक्यो भन्ने टाइपको चाहिँ भएको थियो, तर मैले चाहिँ होइन म पढ्छु, हल्का कन्फ्लिक्ट भन्दा नि मैले म पढ्छु, म तपाईँहरूलाई नराम्रो केही पनि गराउन दिन्न होइन, म पढ्छु नै भनेपछि मैले गएर पढेँ, अनि पढेर आएपछि अहिले सबै ठिक छ।
हल्का हल्का कन्फ्लिक्ट चाहिँ आयो। अह जस्तो सुरुमा चाहिँ इनलजहरूलाई कन्भिन्स गर्नुहुन्छ कतिको गाह्रो भयो?
अब उहाँहरूले एक दुईचोटि अब छोराले पढ्छ अनि पढ न भन्ने टाइपको त भन्नुभएको थियो, तर मैले चाहिँ होइन, म पहिलादेखि नै म ब्याचलर्स गरेपछि 1 इयर काम गर्छु, त्यसपछि म बिहा पनि गर्छु, तर म पढ्छु भन्ने चाहिँ मेरो पहिलादेखि नै थियो कि। अब त्यही कुराको लागि अब मैले अलिअलि मनाउनु पर्ने भयो।
अह, पहिला सिङ्गल लाइफमा त सजिलो थियो भने कन्जुगल भएपछि अलिकति दुईतिरै ब्यालेन्स गर्नु पर्यो।
अलिकति हो, अलिकति मनाउनु पर्ने भयो, तर त्यति धेरै डिफिकल्ट पनि थिएन।
तर जे भए पनि मनाउन त गाह्रै छ, एफोर्ट त लम्बर है।
मनाउन चाहिँ गाह्रो नै छ, आफ्नो लागि त बोल्नुपर्छ नै।
तपाईँलाई जस्तो अब हुन्छ नि, महिला भइसके पछाडि चाहिँ अब जतिसुकै तपाईँ पिएचडी नै होल्डर होस्, चाहे तपाईँ डक्टर, इन्जिनियर, पाइलट जेसुकै होस्, या कुनै सेक्टरमा तपाईँ भए तापनि कतिपय ठाउँमा हामी बाहिर चाहिँ वुमेन इम्पावरमेन्ट भनेर कुरा गर्छौँ होइन, ठुल्ठुलो भाषण दिइरहेको हुन्छौँ, हामी अरूलाई मोटिभेट गरिरहेको हुन्छौँ, तर त्यही व्यक्ति घरमा गएर चाहिँ उसले आफ्नो लागि बोल्नै सकिरहेको हुँदैन क्या, आफै नै पीडित भइरहेको हुन्छ क्या।
हो हो,
यो चाहिँ मैले अरू लेडिजहरूबाट नै सुनेँ कि हामी वुमेन इम्पावरमेन्ट भन्छौँ तर घरमा गएर हामी नै बोल्न सक्दैनौँ भनिरहेको हुन्छ कि।
हजुर।
अब यो सिचुएसनलाई चाहिँ कसरी पार गर्ने त अब लेडिजहरूले?
अब यसमा चाहिँ म एउटा फनी इन्सिडेन्ट सुनाउँछु। रिसेन्टली म पाल्पा जाँदाखेरि चाहिँ हामी श्रीनगर जाँदै थियौँ, म र हस्बेन्ड गाडीमा हुँदा दुईजना लेडी पुलिसहरू चाहिँ एकजनाले हातमा घिराम्ला, एकजनाले भ्यान्टा बोकेर घर जाँदै हुनुहुन्थ्यो कि।
ओके ओके,
अनि मैले भने कि हेर न, उनीहरू त पुलिसको जब गरे पनि घर गएपछि त तरकारी पकाउनै पर्छ कि बुढा, सोच न। मैले भने प्राइम मिनिस्टरहरू पनि घर जाँदा चाहिँ तरकारी किनेरै जान्छ होला है भनेर यसरी नै भनेको थिएँ कि।
ओके,
अब त्यो बेलामा चाहिँ कस्तो फनी लाग्यो होइन, तर हो नि, यो त रियालिटी नै हो नि।
रियालिटी,
जति नै जे गरे पनि एटलिस्ट घरमा गएपछि त काम गर्नु नै पर्ने हुन्छ।
अँ
अब कतिजना लेडिजहरूले मलाई गाली पनि गर्नुहुन्छ होला होइन, तर घर र उसको चाहिँ ब्यालेन्स आफैले नै मिलाउनुपर्छ।
अँ
अब आफैले मिलाउन जति सक्दो छिटो आफूले मिलाउन सक्यो भने चाहिँ राम्रो। अब कसैलाई पुग्छ होला पनि, सायद म नहेरेर पनि पुग्छ होला, तर अहिले जस्तै म कति एक दुई हप्ता चाहिँ मैले बिदा पनि लिएँ कि, किन भन्दा मेरो बच्चा चाहिँ भर्खर स्कुल जान थालेको थियो।
अँ
अब मैले चाहिँ सोचेको अब जति काम गरे पनि अब छोराले त पछि सम्झिन्छ होला नि कि मम्मीले स्कुल जाँदा मलाई यस्तो गरेको थियो भनेर।
ए हो नि,
त्यही भएर मिलाउनु पर्छ, मिलायो भने राम्रो हो।
अँ त्यही त। जस्तो मैले देखेको चाहिँ, जस्तो अहिले तपाईँले भन्नुभयो नि, घर र प्रोफेसनलाई ब्यालेन्स गर्ने मान्छेको चाहिँ लङ टर्म नै उसको फ्यामिली लाइफ भनौँ या म्यारिड लाइफ राम्रै चलिरहेछ।
हजुर।
जसले चाहिँ आफ्टर म्यारिज पनि होइन खालि प्रोफेसन प्रोफेसन, मेरो काम, मेरो करियर भन्ने लेडिजहरूको चाहिँ प्रायः डिभोर्स भएको छ कि होइन।
हजुर।
भनेपछि अहिले तपाईँले भन्नुभयो नि त, तपाईँले यदि कामलाई मात्रै प्रायोरिटी राख्नुहुन्छ भने तपाईँको फ्यामिली त गयो हातबाट, होइन त?
अब
काम मात्रै प्रायोरिटी गऱ्यो भने फ्यामिली त जाने रहेछ नि त, because हामी उहाँहरूलाई टाइमै दिन नसक्ने रहेछौँ नि त।
हजुर। तर अब जो जसको डिभोर्स हुन्छ उनीहरूको नि अब अर्कै नै टाइपको रिजन हुन्छ कि, अब यही मात्रै रिजन नभएर पनि।
होइन, समहाउ मैले भन्न खोजेको चाहिँ हामीले एउटामा मात्रै फोकस भइदियो भने पनि अर्को कुरा त हातबाट छुट्दो रहेछ नि त।
हजुर हजुर। ब्यालेन्स, ब्यालेन्स नै हो सबैभन्दा राम्रो वर्ड भनेकै ब्यालेन्स।
त्यही त।
वर्क र फ्यामिली सबै नै ब्यालेन्स गर्नु नै पर्ने हुन्छ।
अब तपाईँ चाहिँ वर्किङ लेडिजहरूलाई चाहिँ यदि होइन, अब तपाईँले काम पनि र आफ्नो फ्यामिली पनि राख्न चाहनुहुन्छ भने के सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
म त सजेसन दिने उसमा छैन होला, तर
बट आफूले गरेको एउटा हुन्छ नि, आफ्नो एक्सपिरियन्सले चाहिँ के बताउँछ?
अब दुइटालाई नै प्रायोरिटी दिनु। अब कामलाई चाहिँ अब जस्तै कामको स्ट्रेसहरू चाहिँ घरमा नल्याउनु होइन, त्यो त होइन, कामलाई त काममा छोडेर आउनै पर्छ, कामलाई काममा छोडेर आउनुपर्छ।
तर कहिलेकाहीँ सकिन्न नि त, फेरि कसलाई सुनौ कसलाई सुनौ हुन्छ अनि गएर। आहा
अब जस्तै घरमा कति धेरै स्ट्रेस भए पनि अब गएर कलेजमा पढाउनु पर्ने हुन्छ, अब बोल्नु पर्ने हुन्छ, त्यो बेलामा चाहिँ अब हामी बोल्दिनँ भनेर पनि हुँदैन कि।
आहा,
त्यही भएर जेलाई जहाँ छ त्यसलाई त्यहीँ नै छोडेर आफ्नो लाइफ कन्टिन्यू त गरि नै राख्नुपर्छ।
जस्तो तपाईँ अब बुढाबुढी नै डक्टर हुनुहुन्छ होइन, कतिको उहाँले नि आफ्नो कामको कुराहरू चाहिँ आएर तपाईँसँग बेलुका चाहिँ तपाईँको दुईजनाको सेयरिङ हुन्छ कि हुँदैन?
एकदमै रेयरली कामको कुरा चाहिँ हामीले खासै गर्दैनौँ घरमा।
भन्छ घरमा चाहिँ नो काम, फ्यामिली टाइम।
घरमा आएपछि नो काम, हस्पिटलमा अब कति धेरै इम्पोर्टेन्ट कामहरू छ भने नि म त्यहीँ फिनिस गरेर आउँछु, घरमा आएपछि चाहिँ गर्दैन। अब कुनै पेसेन्टले मलाई इमर्जेन्सी पऱ्यो भने चाहिँ कल रिसिभ गरिन्छ, नत्र कामको चाहिँ एकदमै रेयरली। अब कुनै स्ट्रेस भयो काममा भयो भने चाहिँ कुरा गर्ने हो, नत्र कामको कुरा खासै घरमा हुँदैन।
वाउ, कस्तो नाइस है। तर कतिजनाको चाहिँ मैले के देखाएको थिएँ भन्दाखेरि होइन, मैले अस्ति एकजना बहिनी पनि देखेँ कि हामी भेट्नलाई we waiting for her, फोनमा पुरा चिल्लाउँदै आइरहेको थियो कि यस्तो हो यस्तो हो यस्तो हो भनेर चिल्लाउँदै आइरहेको थियो होइन, कराउँदै आइरहेको थियो, बस्यो यस्तै हो कि मेरो भने होइन उसले होइन।
हो।
अनि उसको ड्रामा, मेरो बहिनी चाहिँ उसको ड्रामा सुरु हुन्छ अब भनेर भन्यो होइन।
हजुर।
पछि उसको हस्बेन्ड आउनुभयो कि, मतलब उसलाई लिनको लागि आउँदा पनि उसले उसलाई सुनाइरहेछ कि, गफ सुनाइरहेछ नि।
हो।
मैले भने तिमीहरू दुइटा घरमा पनि काम गर, मेरो त पुरै दिनको सबै काममा उसलाई सुनाउँछु भने कि होइन।
होइन।
अनि त्यस पछाडि सबै उसलाई सुनाउँछु भने कुनै दिन सुनाएन भने आजको अपडेट के छ भनेर सोध्छ अरे उसको हस्बेन्डले होइन। अनि आजको अपडेट के छैन भन्छ अरे कि उसले, मतलब बानी लगाइसकेको के।
हो।
अनि मैले सोधेँ, अनि बाबु तपाईँलाई चाहिँ कस्तो लाग्दैन, मतलब हुन्छ नि तपाईँको पनि त कति स्ट्रेस हुन्छ होला एज अ म्यानेजर काम गर्दाखेरि भन्दाखेरि, हुन्छ but I don't feel like to share.
उम्, उम्, उम्,
उसले भन्छ, म चाहिँ अँ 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 भनेर सुन्छु, तर मेरो चाहिँ म भन्दिनँ।
हो
हाम्रो नि भन्ने भने त कति हुन्छ नि दिदी भनेर भने कि।
हो।
भनेपछि त्यो कामको कुरा चाहिँ घरमा लग्यो भने चाहिँ झगडै पर्ने रहेछ कि, स्ट्रेस पनि हुने।
झगडा भन्दा नि अब मेरो चाहिँ एकदमै भास्ट डिफ्रेन्स भयो नि, म डेन्टिस्ट भएँ, हस्बेन्ड चाहिँ न्युरोसर्जन हुनुहुन्छ। अब उसको चाहिँ स्याड हुन्छ कि, उसको कामको कुरा चाहिँ स्याड हुन्छ।
अँ है,
अब जस्तै कसैको कहिलेकाहीँ अब सानो बच्चा थियो आज यस्तो के ओटी टेबलमा सानो बच्चा थियो यस्तो भन्ने भयो भने चाहिँ अलिकति स्याड फिल हुन्छ।
ऊ एक्सपायर्ड भयो। अह, त कहिले पनि सेयर गर्नुहुन्न आफ्नो कामहरू?
एकदमै रेयरली, मैले भने एकदमै रेयरली नै कि।
अँ, यो चाहिँ पहिला अन्डरस्ट्यान्डिङ थियो दुईजना बिचमा?
होइन, अब कति नै भेटिन्छ जस्तो लाग्छ कि। अब जस्तै म बेलुका 7 बजीतिर घर पुग्छु, उहाँ चाहिँ 6 बजीतिर आउनुहुन्छ।
अँ,
अब अलिकति अर्ली आउनुहुन्छ।
जस तपाईँभन्दा अलिक अर्ली नै आउनुहुँदो रहेछ।
अनि खाना खाने टाइम हुन्छ, खाना खायो, एकछिन बच्चासँग खेल्यो, अनि त भोलिको प्रिपरेसन नै त्यसमै टाइम जान्छ कि। त्यही भएर खासै त्यस्तो एकदम लामो समय कुरा गर्ने, हस्पिटलको गफ गर्ने भन्ने चाहिँ कम नै हुन्छ।
झगडा कतिको पर्छ बुढाबुढी बिचमा
अनेस्टली भन्दाखेरि पहिला पहिला चाहिँ पर्थ्यो, अहिले चाहिँ एकअर्कालाई झेलिसक्यौँ हामीले।
है? कति भयो विवाह भएको?
हजुर, 13 इयर्स हो, 13 इयर्स भइसक्यो।
13 इयर्स भइसक्यो बा।
पहिला चाहिँ पर्थ्यो, अहिले चाहिँ पर्दैन।
के कुरामा पर्थ्यो पहिला पहिला चाहिँ
घरकै कुरा त हो, अरू के हुन्छ, घरकै कुरा हो।
है? अह
अब ऊ चाहिँ एकदम साइलेन्ट, अनि मलाई चाहिँ नभनिकन शान्ति नहुने, अनि त्यस्तै हो।
अह, ए ओके।
अहिले चाहिँ हुँदैन।
जस्तो टु डिफ्रेन्ट, तपाईँ बोल्नुपर्ने, हस्बेन्ड नबोल्ने खालको, अलिक कम बोल्ने खालको भयो नि, because म त्यो झेलिरहेको छु कि मेरो पनि कम बोल्ने खालको हो नि त।
नबोल्ने हो हो
अब म चाहिँ बोलिरहनु पर्ने, अनि त्यो नबोल्ने भएपछि हामीलाई चाहिँ रिस उठ्दो रहेछ कि, अँ के बोल्ने भन्नुहुन्छ कि।
हो, बोल न बोल न भन्नुपर्ने टाइपको ऊ। त्यही भएर नि कम झगडा पर्ने होला, वान साइड बोल्यो वान साइड चुप लाग्यो अनि।
अँ, तिमी बोलिहाल्छौ नि मेरो साथी, एकजना त सुन्ने चाहियो नि भन्नुहुन्छ नि त।
हजुर।
अह, अब जस्तो हुन्छ नि, दुईजनै एउटै फिल्डबाट भइसके पछाडि पहिला नै जस्तो तपाईँहरूको त अब डेफिनेटली लभ म्यारेज नै होला कि अरेन्ज?
होइन, अरेन्ज।
अरेन्जको हुँदाखेरि पनि मतलब के कुरा चाहिँ, तर अरेन्ज भएन अहिलेको जमानामा त त्यस्तो पहिलाको जस्तो हुँदैन नि त, होइन?
अहिले कहाँ हो, 13 इयर्स भइसक्यो। यस्तो हो, मेरो चाहिँ अब फ्यामिलीबाट कुरा भएर नि मेरो 1.5 इयर पछि मात्रै बिहा भयो।
त्यही त भनेको, लभ पर्ने टाइम त पाएँ।
हजुर।
सुरुमा भेट्दाखेरि चाहिँ के लागेको थियो कि मतलब कुरा त चल्यो होइन, फ्यामिलीबाट कुरा त चल्यो, अनि सुरुमा भेट्ने बित्तिकै चाहिँ अब यतिको केटासँग म चल्न सक्छु या मेरो जीवन बिताउन सक्छु भन्ने कुरा चाहिँ के कुराले चाहिँ कन्फिडेन्ट दियो हस्बेन्डलाई देख्ने बित्तिकै चाहिँ?
होइन, सुरुमा नै बिहाको कुरा भन्दा नि भेटिसकेपछि कुरा गर्दा गर्दै हुन्छ ठिकै छ भन्ने टाइप पनि भयो।
पहिला त बिहा गर्ने हो, अब एकचोटि भेट त भन्नुभयो होला डेफिनेटली, अनि के कुराले चाहिँ अट्र्याक्ट गर्यो कि यतिको मान्छेसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर?
अँ, त्यही नै हो। अनि अट्र्याक्ट भन्दा पनि मलाई चाहिँ कस्तो फिलिङ भयो भन्दा अब बिहा गर्ने त हो नि, बिहा गरेपछि उसले नि ठिकै गर्यो आफूले नि ठिकै गर्यो भने चलिहाल्छ भन्ने टाइपको फिलिङ। म फेरि अब मेरो पर्सनालिटी कस्तो छ भन्दा म एकदम डिपली केही कुरा नै लिँदिनँ कि, लाइटली लिने।
वा, त्यो चाहिँ एकदम राम्रो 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 बानी भन्छु है म।
हो, अब बिहा गरेपछि आफूले पनि राम्रो गरेपछि उताबाट नि राम्रो आउँछ, एकदम फ्यु केसेसमा मात्रै उताबाट नराम्रो आउला है, नत्र आफूले नै गरेपछि राम्रै हुन्छ होला भनेर कुरा हुँदै गयो, कुरा हुँदै गएपछि ल ठिकै छ भनेर बिहा गरियो।
अह अह, भन्छ।
अनि अर्को प्रेसर भनेको चाहिँ अब दाइले हेऱ्यो भने चाहिँ मलाई गाली गर्छ होला होइन, तर उसलाई घरबाट यति बिहा गर बिहा गर बिहा गर भन्दा नि उसले नगर्ने, अनि उसलाई हेरेर वाक्क लाएर चाहिँ मैले गरेको भन्ने नि हुन्छ।
ए दाइलाई प्रेसर दिँदा दिँदा भन्छ तपाईँको पछाडि मात्रै उहाँको विवाह भएको?
ओ, उसको त 5 इयर्स हुन लाग्यो होला बल्ल, 4 to 5 years.
तपाईँको 13 भइसक्यो।
मेरो 13 भइसक्यो। म चाहिँ अलिकति ज्ञानी नै भन्न पर्ला, मम्मीहरूले मैले त तर हुन्छ म गर्छु, तर मास्टर्स चाहिँ गराइदिनुपर्छ भन्ने टाइपकै कुरा भएर नै बिहा गरिहालेँ।
अह, Just happily married, plus अब आफ्नो प्रोफेसनमा पनि एकदमै खुसी हुनुहुन्छ।
राम्रो छ, I'm happy. हजुर,
भनेपछि जस खुसी हुन चाहिँ मान्छेले के कुरामा चाहिँ एकदमै मतलब हुन्छ नि, के कुरालाई चाहिँ बढी फोकस गर्नुपर्ने रहेछ so that you will be happy in your life?
सबै कुरालाई लाइटली लिने नै भन्छु म। जस्तै अब केटीहरूको त हामी सपिङ गर्न जाँदाखेरि पनि यस्तो हेऱ्यो राम्रो लाग्यो होइन, तर अब म चाहिँ यो हेरेँ राम्रो लाग्यो म यो लिन्छु भन्ने, कतिजनाले चाहिँ पसलभरिमा भएको सबै देखाउ न मलाई, योभन्दा अरू अप्सन छ अरू अप्सन छ कि भन्ने टाइप पनि हुन्छ। म चाहिँ हेरेँ मन पऱ्यो मलाई मिल्यो I'm happy भन्ने टाइपको मान्छे छु कि, त्यही भएर Easy going अनि लाइटली लियो भने सबै कुरा लाइटली हुन्छ पनि सायद।
You are easy going person. यो चाहिँ मैले जस तपाईँ जस्तो मान्छे मैले मेरो my own sister she is like that के, मन पऱ्यो टक्क टिपे हिँड्यो।
हो हो
हामी चाहिँ कस्तो छ भने एकदमै बढी के सोच्नुपर्ने केही कुरा भने ला सक्यो टाइपको हुने कि, ऊ चाहिँ जिजे it's okay ब्याग छोडेर गएको छ होइन, उसलाई केही चिन्तै छैन, सक्यो छोड्यो जाउँ त गएर लिएर आऊ टाइपको के।
हो,
अनि she has her like friend circle पनि त्यस्तै खालको के।
लाइटली लिग्यो भने नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अनि उनीहरूले इजी गोइङ हुनुपर्छ के, इजी गोइङ भयो भने चाहिँ लाइफ एकदमै कम्फर्टेबल हुन्छ।
हो हो,
धेरै कुरा सोच्न थाल्यो भने त लाइफ त कम्प्लिकेटेड हुन्छ भन्थ्यो कि। सो भने चाहिँ तपाईँ चाहिँ एकदमै इजी गोइङ टाइपको नै हुनुहुन्छ।
इजी गोइङ।
अलराइट वर्षाजी, thank you so much भन्न चाहन्छु। आज तपाईँले यो भनौँ न हाम्रो दन्त सम्बन्धी लगायत धेरै कुराहरू र आफ्नो कति पर्सनल कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, एकदमै बिना हिचकिचाहट होइन, एकदमै इजी कम्फर्टेबल वेमा तपाईँले सेयर गरिदिनु भयो।
हजुर।
सायद जो जो लेडिजहरूले हेरिरहनु भएको छ उहाँहरूको लागि पनि सायद आजको यो तपाईँको कुराकानी सुन्दाखेरि कति मोटिभेसन मिल्यो होला जस्तो लाग्यो मलाई होइन। कतिपय कुराहरूले चाहिँ मान्छेलाई थिचिरहेको हुन्छ नि त, सो that यस्ता कुराकानीहरूले पनि उहाँलाई मोटिभेट गर्ने काम गर्छ र साथसाथै कति कुराहरू दाँत सम्बन्धीका समस्याहरू र त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा पनि हामीलाई सेयर गरिदिनु भयो।
हो।
जाँदा जाँदै तपाईँलाई केही भन्नु छ?
जाँदा जाँदै चाहिँ म सबैजनालाई आफ्नो दाँतको चाहिँ राम्रो केयर गर्नु भन्छु। जति सक्दो छिटो छिटो गऱ्यो भने सस्तो राम्रो, ढिलो गऱ्यो भने महँगो अनि गाह्रो अनि पेनफुल। अनि लेडिजहरूलाई चाहिँ म सबैजनालाई चाहिँ अब राम्रो गर्नुहोस्, बाहिर पनि काम गर्नुहोस्, फ्यामिली पनि राम्रो गर्नुहोस् भनेर भन्न चाहन्छु। सबै कुरा लाइटली लिनुहोस्। अब कति धेरै स्ट्रेस हुँदा पनि हामी हाँस्दिनँ भनेर पनि हुँदैन, तर त्यो बेलामा पनि हाँसेर राम्रोसँग गर्नुहोस् सबै भनेर भन्न चाहन्छु। Thank you very much.
Alright, thank you so much, thank you. Well दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रोस्थोडोन्टिक्स डाक्टर वर्षा घिमिरेज्यूसँग र आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। अर्को एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट चिया गफबाट म सुषमा लामा, त्यसै गरी हाम्रो डाक्टर वर्षा घिमिरेज्यू लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।